बजेट कम भएको विषयमा चाहिँ त्यति सिरियसली बजेटको तयारी गरेको बेलामा आएन जस्तो लाग्छ मलाई। नत्र भने हामीले हरेक निकायगत बजेटको बारेमा छलफल गरेर जसले चाहिँ गम्भीर रूपमा चाहिँ बजेटको कमी छ र यो कारणले गर्दाखेरि हामीले काम गर्न सकेका छैनौँ भन्नुभयो, त्यति नै गाम्भीर्यताका साथ काम गरेका थियौँ। भलै अलिअलि दुर्घटनाहरू भयो जस्तो हुलाक सेवा विभागको बारेमा हैन। अब यो कतिपय कुराहरू मलाई पनि थाहा थिएन, हामीले छलफल त गऱ्यौँ। फेरि यसपालि हामीले बजेटको चलाखाइ गरेनौँ क्या, हामीले हरेक बुँदा बुँदा छलफल गऱ्यौँ म सहित बसेर, अनि लेखेर पठा जति आउँछ भन्ठाने सबैमा आउँदो रहन्छ, नत्र के भनेदेखि अलि बढी राख्नुहुन्थ्यो अथवा काटिने सम्भावना भएको विषय केही छ भनेदेखि अर्थमन्त्रीज्यूलाई सोझै भन्थेँ मैले। कहिलेकाहीँ चाहिँ यो अर्थ मन्त्रालयले पनि, मैले मन्त्रीज्यूलाई पनि भनौँला, यो विषय कुन ग्राभिटीमा राखिएको हुन्छ, एउटा अफिसरलाई के मन लाग्छ त्यो काटिदिँदाखेरि नियत राम्रै भएर पनि काटिएको हुनसक्छ, तर त्यसले पार्ने प्रभाव चाहिँ फेरि यही हुलाकको उहाँले भन्नुभएको थियो कि आएर यो साह्रै गाह्रो भयो हुलाकको कर्मचारीहरूलाई, अब गाडी नै दिन त सकिन्न हजुर, केही मोटरसाइकलहरू चाहिँ किनिदिन पाएदेखि यो ठाउँमा चाहिँ हामीले चाहिँ ढुवानीलाई निकै प्रभावकारी बनाउन सकिन्थ्यो भनेर त्यो जसरी पनि गर्ने भनेर हाले त्यो निस्केछ होइन। अब त्यो शीर्षक छ कि छैन, अर्थमन्त्रीज्यूले चाहेर पनि गर्न सक्नुहुन्छ भनेदेखि म पहल गरौँला। तपाईँहरू सबैलाई भन्छु, तपाईँहरूको कुनै बजेट काटिएको छ र प्राविधिक रूपमा समस्या छैन, अर्थमन्त्रीज्यूले चाहनुभयो भने त्यो समस्या समाधान गर्न सक्ने सम्भावना छ भने म बाटामा त्यो एजेन्डा लिएर आउनुहोला।